लाग्छ। म आफै तनहुँ जिल्ला क्षेत्र नम्बर 1 को आसन्न उपनिर्वाचनको आकांक्षी अथवा उम्मेद्वारको रूपमा प्रस्तुत भइसकेको छु। सम्मान्य राष्ट्रपतिज्यूले भकेट गर्नुभएको सिटमा उहाँको उत्तराधिकारी भएर जान खोज्दै गर्दा मैले के पनि भन्नुपर्छ भने एक किसिमले यो थ्रेसहोल्ड, यो टिपिङ पोइन्ट चाहिँ यो हाम्रो पोलिटिकल प्याराडाइम सिफ्ट हो जस्तो मलाई लाग्छ। लामो समयसम्म हामी चाहिँ जेल नेल व्यवस्था परिवर्तनकै सङ्घर्षमा लाग्यौँ। राणा शासन, पञ्चायत शासन, त्यसपछि गणतन्त्र इत्यादिका आन्दोलनहरूमा यो व्यवस्था नै पहिला परिवर्तन गरेपछि अनि अवस्था परिवर्तनको हाम्रो त्यो इन्क्रिमेन्टल रिफर्म, सुधारका कार्यक्रमहरू गरौँला भनेर 50, 60, 70 वर्ष नेपालको इतिहास त्यसैमा रुमल्लिरह्यो। रामचन्द्र पौडेल तनहुँ क्षेत्र नम्बर 1बाट निर्वाचित हुनुभयो। उहाँ 14 वर्ष चाहिँ जेल बस्नुभएको लोकतन्त्र स्थापनाका लागि इत्यादि।